जेठ 15 गते संसदमा हुने बजेट भाषण धेरैले व्यग्र प्रतीक्षा गरिरहेका छन्। यो झन्डै 2/3 बहुमतको रासोपा सरकारले ल्याउने पहिलो बजेट हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमै भनिसकेका छन्, यो पटक परम्परागत बजेट निर्माणको ढाँचालाई भत्काएर नयाँ थिति बसालिनेछ। अर्थमन्त्री वाग्ले पहिलेदेखि नै पटक पटक इकोनोमिक डिपार्चरको कुरा गरिरहन्थे। यसपटकको बजेटमा देखिनेछ उनले भनेको इकोनोमिक डिपार्चर के हो। हामीले गरेको खोजमा स्वर्णिमको बजेटको 5वटा पिल्लर हुनेछन् अनि 7वटा फोकस प्वाइन्ट पनि। के के हुन् त ती? आगामी जेठ 15 गते संसदमा पेश हुने आर्थिक वर्ष 2083-84 को बजेटको सिलिङ 18 खर्ब 90 अर्ब रुपैयाँ हो। तर बजेटले यो सिलिङ नाग्ने पक्का पक्की भइसक्यो। स्रोतका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्ले आगामी वर्षको बजेट 20 खर्बभन्दा ठूलो आकारको बनाउँदैछन्। यस अर्थमा यो बजेट थोरै महत्त्वाकांक्षी अनि धेरै लोकप्रिय हुनेछ। हुन त अहिले नै रासोपामाथि लोकप्रिय बजेट बनाउनु पर्ने दबाब छैन, तर सरकारले चुनावी नाराहरू जोडेरै बजेट बनाउँदैछ। प्रधानमन्त्री बालेन शाह ठूला कार्यक्रम नराखे पनि जनताको दैनिकीलाई छुने साना कार्यक्रम पनि सङ्घ सरकारबाटै घोषणा गरेर कार्यान्वयन गर्नुपर्ने पक्षमा छन्। यसले गर्दा बजेटलाई धेरै अनुशासित बनाउन नसकिएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। बजेटको ठूलो हिस्सा त कर्मचारीको तलब भत्ता, पेन्सन, सामाजिक सुरक्षा भत्ता र ऋणको सावाबाज भुक्तानीमै खर्च हुन्छ। त्यसैले हरेक सरकारलाई बजेट बनाउने बेलामा स्रोतको दबाब रहन्छ। यसका बावजुद बजेटले मूल रूपमा आफ्नो प्राथमिकता र सिद्धान्तलाई भने नछाड्ने अर्थ मन्त्रालय सम्बद्ध स्रोतहरू बताउँछ। बजेट निर्माणमा संलग्न अधिकारीहरूका अनुसार बजेट मुख्यतया 5वटा पिल्लरमा उभिनेछ। के के हुन् त ती 5वटा पिल्लर अनि तिनले कसरी काम गर्छन् त? पहिलो पिल्लर हो सुशासनका लागि बलियो पूर्वाधार। सरकारले यसपटक असल शासन कायम गर्ने कुरालाई नाराबाटै बजेटमा ढाल्दैछ। अर्थात् अहिलेसम्म सरकारहरूले भ्रष्टाचार नियन्त्रण, सरकारी सेवामा चुस्तता र पारदर्शितालाई नीतिमा मात्रै समेट्थे। यसपटक अर्थमन्त्री स्वर्णिम वाग्ले सुशासनका कार्यक्रमलाई नारामा मात्र नभई कार्यक्रममै ल्याउने तयारीमा छन्। त्यो भनेको सरकारी सेवा प्रवाह र कार्यशैलीको सुधार नै हो। अब सरकारी कार्यालयमा लाइन बस्नुपर्ने, बिचौलियाको फन्दामा पर्नुपर्ने र एउटै कामका लागि महिनौ कुर्नुपर्ने झन्झटको अन्त्य गर्ने गरी कार्यक्रमहरू बन्दैछन्। त्यसका लागि बजेट नै राखेर सरकारी अनलाइन प्रणालीहरूको सुदृढीकरणमा काम गरिनेछ। फेसलेस र पेपरलेस सेवामा जोड दिइनेछ। दोस्रो पिल्लर हो अर्थतन्त्रको पुनर्संरचना, अर्थात् रिस्ट्रक्चरिङ the economy. नेपालको अर्थतन्त्र मुख्य रूपमा रेमिट्यान्स र आयातमा निर्भर छ। विदेशबाट रेमिट्यान्स आउँछ, त्यही रेमिट्यान्सको पैसाले विदेशबाट सामान आयात हुन्छ, त्यसमै सरकारले भन्सार उठाउँछ, नपुग रकमका लागि ऋण लिइन्छ। अब देश यही ढङ्गबाट नचलाउने प्रण अर्थमन्त्री स्वर्णिम वाग्लेको छ। अबको बजेटले नेपाललाई उपभोगमा आधारित अर्थतन्त्रबाट लगानी र उत्पादनमुखी अर्थतन्त्रमा लैजाने लक्ष्य राखेको छ। त्यसका लागि बजेटले खास आर्थिक तथा कर नीति र कार्यक्रमहरू घोषणा गर्नेछ। अब रेमिट्यान्सको पैसा उत्पादनमा लगाउने र निजी लगानीलाई प्रोत्साहन गर्ने लगानीका नयाँ मोडलहरूको घोषणा गर्ने तयारी छ। भारतमा सफल भएको गडकरीको हाइब्रिड मोडलदेखि विभिन्न देशमा सफल भइसकेका वैकल्पिक विकास वित्तका मोडलहरूसम्मको प्रयोग थाल्ने सरकारको तयारी छ। यही बजेटले देशभित्रै हुन सक्ने सबै खालका लगानीलाई प्रोत्साहन गर्न खास खास योजनाहरू घोषणा गर्दैछ। यस्तै अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट र कार्टेलिङको अन्त्य गर्दै सामाजिक बजार अर्थतन्त्र सुदृढ गर्ने सरकारको लक्ष्य छ। अर्थात् अब सरकारले व्यावसायिक बजारलाई मात्र होइन, न्यायमा आधारित स्वच्छ बजार बनाउन जोड दिनेछ। यसको अर्थ बजारभित्रका विकृति अन्त्य गर्न संस्थागत सुधारकै कामहरू थाल्न कार्यक्रमहरू बजेटले घोषणा गर्नेछ। यो बजेटको तेस्रो पिलर हुनेछ कनेक्टिभिटी विस्तार। यो देशभित्रको पूर्वाधार सञ्जाललाई बलियो बनाउने अनि छिमेकीसहित अरू देशसँगको कनेक्टिभिटीलाई पनि बलियो बनाउने योजना हो। कनेक्टिभिटी भनेको सडकलाई फराकिलो बनाउने मात्र होइन, यो भनेको भूगोल, बस्ती, उत्पादन, बजार र अवसरलाई एक आपसमा जोड्नु पनि हो। अबको बजेटले सडक, हवाई, ऊर्जा र डिजिटल पूर्वाधारलाई छुट्टा छुट्टै होइन, एकीकृत दृष्टिकोणबाट विकास गर्ने गरी योजनाहरू घोषणा गर्नेछ। मूल रूपमा कनेक्टिभिटीका लागि अधुरा रहेका पूर्वाधारहरूको काम सकाउन सरकारले विशेष जोड दिनेछ। आगामी बजेटको अर्को पिलर हो मध्यम वर्गमुखी नीति र योजना। कुनै पनि देश तब मात्र समृद्ध हुन्छ जब त्यहाँको मध्यम वर्ग बलियो र ठुलो हुन्छ।
गरिबलाई मध्यम वर्गमा उकास्ने र मध्यम वर्गलाई सुरक्षित राख्ने नीति अबको बजेटको अर्को टार्गेट हो। सरकारले गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीमूलक पेसा र सिपमा सबैको पहुँच पुर्याउने गरी योजनाहरू ल्याउनेछ। मध्यम वर्गले भोगिरहेको उच्च दरको कर, महँगी र अवसरको समस्यालाई नीतिगत रूपमै सम्बोधन गर्ने सरकारको तयारी छ। यस अर्थमा यो पटकको बजेट इतिहासमै पहिलो पटक मध्यम वर्ग मैत्री बन्दैछ। गरिबहरूलाई मध्यम वर्गमा तान्ने र मध्यम वर्गलाई परिरहेको आर्थिक थिचोमिचोलाई हटाउने गरी सरकारले बजेट तयार गर्दैछ। खासमा मध्यम वर्गलाई राहत दिने र उत्पादन बढाउने बेसमा नै कर नीतिको पुनर्संरचनाको तयारी सरकारले गरेको छ। यो बजेटको पाँचौं पिलर हुनेछ सफ्ट पावरको सुदृढीकरण। अहिले नेपाल केवल दुई छिमेकीको बीचमा चेपिएर बसेको देशका रूपमा मात्रै बुझिन्छ, तर नेपालको आफ्नै सांस्कृतिक पहिचान, आर्थिक र पर्यटकीय सम्भावना र अन्तर्राष्ट्रिय छवि छ। यसैलाई सरकारले सौम्य शक्ति अर्थात् सफ्ट पावर भनेको छ। आर्थिक कूटनीतिलाई बलियो बनाएर दुई ठुला छिमेकी अर्थतन्त्रको लाभ उठाउन सक्ने गरी कार्यक्रमहरू बजेटले अघि सार्नेछ। विशेष गरी बजेटबाट पर्यटन र पूर्वाधारका माध्यमबाट नेपालले आफ्नो सफ्ट पावरलाई प्रयोग गर्न सक्ने रणनीतिमा आधारित बजेट र कार्यक्रमहरू ल्याउनेछ। यस्तै विदेशमा रहेका गैरआवासीय नेपालीहरूको सिप र पुँजीलाई पनि राष्ट्रिय विकासमा जोड्न पनि बजेटले विशिष्ट घोषणाहरू गर्दैछ। यो त बजेटले के के कुरालाई जोड दिन्छ भन्ने कुरा भयो। अब कुरा गरौँ बजेटले क्षेत्रगत रूपमा कस्तो बजेट ल्याउँछ भन्ने बारे। बजेटमा सरकारको पहिलो जोड हुनेछ डिजिटल सुशासन र सार्वजनिक सेवा प्रवाह। अहिले हाम्रो प्रशासनिक प्रणाली यति ढिलो र झन्झटिलो छ कि कोही नागरिक सेवा लिन गयो भने उसले सरकारलाई गाली नगरी फर्किँदैन। आगामी बजेटले यस्तो समस्यालाई सुधार्ने कार्यक्रमहरू बनाउनेछ। अब बन्ने बजेटले राष्ट्रिय परिचय पत्रमा आधारित एकीकृत डाटाबेसको लागि ठूलो रकम विनियोजन गर्नेछ। त्यसैगरी व्यवसाय दर्ता, अनुमति, कर प्रशासन र भुक्तानी प्रक्रियालाई पनि पूर्ण रूपमा डिजिटल बनाउन सफ्टवेयर र प्रविधिमा पर्याप्त बजेट विनियोजन हुँदैछ। नागरिकता, कर, स्वास्थ्य, शिक्षा र जग्गाको कामका लागि पटक पटक एउटै कागजात बोकेर कार्यालय धाउनुपर्ने अवस्था हटाउने गरी डिजिटल पूर्वाधार सुधार गर्ने सरकारको योजना छ। सरकारले सबै सेवा नागरिक एप र एकीकृत डिजिटल प्लेटफर्ममा जोड्नेछ। अति आवश्यक सार्वजनिक सेवाहरू हप्ताको 7 दिन उपलब्ध गराउने गरी एकल सेवा केन्द्रको विस्तारका लागि पनि बजेट विनियोजन हुनेछ। सरकारले कृषिको पुनर्संरचना र ग्रामीण विकासलाई पनि प्राथमिकता दिएर बजेट छुट्याउँदैछ। अहिले नेपाल कृषि प्रधान देश भनिए पनि अर्बौंको खाद्यान्न आयात भइरहेको छ। यसपटक सरकारले अब सम्भावना भएका कृषि क्षेत्रहरूको पहिचान गरेर विशिष्ट बालीका लागि क्लस्टरको घोषणा गर्दैछ। यस्ता क्लस्टरमा सिँचाइ, सडक, कोल्ड स्टोर र परीक्षण प्रयोगशाला जस्ता सुविधाहरू एकै ठाउँमा दिने गरी बजेट राखिँदैछ। यो बजेटले कृषिमा दिने अनुदानमा पनि ठूलो नीतिगत फेरबदल गर्दैछ। अहिले कृषि अनुदान दुरुपयोग हुने गरेको छ। अबको बजेटले उत्पादनमा आधारित अनुदान प्रणाली ल्याउनेछ। यसअनुसार सरकारले तोके अनुसार धेरै उत्पादन गर्नेले मात्र अनुदान पाउनेछन्। किसानलाई बिचौलियाको शोषणबाट बचाउन उत्पादक कम्पनी मोडललाई प्रोत्साहन गर्ने गरी बजेट घोषणा हुनेछ। सरकारले यो बजेटमा महत्त्व दिने अर्को क्षेत्र हो सूचना प्रविधि। नेपाललाई टेकअप बनाउने सपना छ अर्थमन्त्री वाग्लेको। सरकारले नेपाललाई तौलरहित उच्च मूल्य सृजना गर्ने अर्थतन्त्र बनाउने गरी प्रोत्साहनमूलक कार्यक्रमहरू घोषणा गर्दैछ। यो भनेको IT क्षेत्रमा हुने लगानीलाई सरकारले कर सहुलियत र अरू सुविधाहरू मार्फत बेनिफिटेड गर्नेछ। नेपालमा बनेका सफ्टवेयरहरू विदेश निर्यात गर्न र यहाँ आइटीका विश्वस्तरीय पूर्वाधारहरू निर्माण गरेर काम गर्ने वातावरण बनाउन बजेटले विशेष कार्यक्रमहरू ल्याउँदैछ। सफ्टवेयर सेवा, क्लाउड सेवा, डाटा सेन्टर र एआईका लागि आवश्यक पूर्वाधार बनाउन बजेट केन्द्रित गरिँदैछ। सरकारले बजेट मार्फत डिजिटल नोम्याड अर्थात् डिजिटल घुमन्तेहरूका लागि विशेष सहुलियतका प्याकेजहरू घोषणा गर्नेछ। संसारभरि अहिले रिमोट वर्क र डिजिटल नोम्याडको लहर छ। नेपालमै बसेर विदेशका कम्पनीमा काम गर्न चाहने डिजिटल घुमन्तेका लागि नेपालको हावापानी र भूगोल उत्कृष्ट छ। त्यसैले सरकारले उनीहरूलाई नेपालमै टुरिस्टकै रूपमा तान्न विशेष योजनाहरू घोषणा गर्दैछ। आगामी बजेटले अन्तर्राष्ट्रिय पेमेन्ट प्रणाली र डिजिटल उद्यमलाई कानुनी मान्यता दिनेछ। इनोभेसन र स्टार्टअप संस्कृतिलाई उत्पादन र रोजगारीसँग जोड्नका लागि राष्ट्रिय उद्यम एवं नवप्रवर्तन कार्यक्रमहरूलाई एकै ठाउँमा राखेर ल्याउन ठूलो फन्ड स्थापना गर्ने घोषणा बजेटबाटै हुँदैछ। यो बजेटले जोड दिने अर्को क्षेत्र हो अधुरा पूर्वाधारलाई निकास र वैकल्पिक पुँजी परिचालन। अहिले नेपालमा आयोजनाहरू समयमै नसकिने ठूलो रोग छ। राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंसम्म लम्बिरहँदा लागत दोब्बर तेब्बर हुन्छ।
यसपटकको बजेटले नयाँ योजनाहरू थप्ने भन्दा पनि अधुरा योजनाहरू सक्नेमा जोड दिनेछ। अर्थात् अहिले चलिरहेका गौरवका आयोजनाहरूले नै बढी बजेट पाउँदैछन्। सरकारी स्रोत खर्च गर्ने गरी पूर्व पश्चिम राजमार्गका थप खण्डहरूको विस्तार, कोटेश्वर फ्लाइओभर सुरुङ मार्ग र केही जलविद्युत आयोजनाहरू बाहेक नयाँ र ठुला आयोजनाहरू पनि अघि बढाउने योजना छैन। नयाँ आयोजनाहरूका लागि वैकल्पिक वित्त अर्थात् अल्टरनेटिभ फिनान्सको खोजी गर्ने तयारी छ। सरकारी ढुकुटीमा मात्र भर नपरी पूर्वाधार bond, remit fund, diaspora fund जस्ता टुल्सहरू मार्फत ठुला परियोजना अगाडि बढाउने घोषणा हुँदैछ। अनि सरकारले यो पटक सडक निर्माणका लागि भन्दा पनि पुलहरूको निर्माणमा बढी जोड दिनेछ। अधुरा पुलको निर्माण सक्ने र करिब 3000 स्थानीय र रणनीतिक पुलहरूका लागि बजेट छुट्याउने तयारी छ। सधैँ सडकमा मात्रै जोड दिँदा नागरिकले पुलको अभावमा बढी शास्ति भोगिरहेकाले रणनीतिक रूपमै पुल निर्माणलाई प्राथमिकतामा राखिँदैछ। सरकारले सांसदहरूसँग योजना माग्दा समेत आफ्नो क्षेत्रको 3वटा पुल र 3वटा सडक दिनुस् भनेको थियो। त्यसअनुसार नै सांसदहरूले बुझाएका छन्। अनि बजेटले शिक्षा, स्वास्थ्य र सामाजिक लगानीमा पनि जोड दिनेछ। आगामी बजेटले शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणात्मक सुधारमा आधारित भएर बजेट विनियोजन गर्दैछ। विद्यालय शिक्षादेखि विश्वविद्यालयसम्मको प्रणालीलाई श्रम बजार र उद्यमशीलतासँग जोड्न विशेष कार्यक्रम घोषणा हुँदैछ। विद्यालय म्यापिङ, शिक्षक दरबन्दी मिलान र योग्यताका आधारमा कार्य सम्पादन प्रणाली लागू गर्न बजेट राखिनेछ। यस्तै विज्ञान, प्रविधि, कृषि र एआईमा अनुसन्धान गर्नका लागि एउटा छुट्टै राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष घोषणा गरिँदैछ। स्थानीय तहसम्म आधारभूत अस्पतालको सुदृढीकरण गर्न कार्यक्रम बनाइएको छ। स्वास्थ्य बीमा प्रणालीलाई पनि पुनर्संरचनासहित निरन्तरता दिने गरी बजेट बन्दैछ। ज्येष्ठ नागरिक र दीर्घरोगीका लागि समुदायमा आधारित हेरचाह केन्द्रहरू खोल्न बजेट राखिनेछ। सङ्कटमा परेको सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न सापटी कोषको स्थापना गर्ने तयारी छ। प्रादेशिक सन्तुलन र राष्ट्रिय हितलाई समेत केन्द्रमा राखेर बजेट बन्दैछ। अहिले नेपालको भौतिक विकास नै काठमाडौँ र केही ठुला सहरहरूमा केन्द्रित छ। अबको बजेटले कर्णाली र मधेस अनि सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रहरूलाई विशेष कार्यक्रमहरू दिनेछ। यस्ता क्षेत्रको कृषि, जलस्रोत, पर्यटन र संस्कृतिलाई आर्थिक वृद्धिमा उपयोग गर्ने रणनीतिमा आधारित कार्यक्रमहरूका लागि बजेट राखिनेछ। अनि अन्तिममा छुटाउनै नहुने कुरा, आगामी बजेटमा पनि पुरानै रोग दोहोरिँदैछ, त्यो हो खुद्रे आयोजना सँगै बजेटमा राख्ने। मन्त्रालयहरू आफैले यो वर्ष बजेटमा कार्यक्रमहरू इन्ट्री गरेका छन्, त्यसैले यो वर्ष साना आयोजना प्रशस्तै घुसेका छन्। मन्त्री, सांसद र कर्मचारीले पूर्वाधार विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ लगायतका मन्त्रालयहरूबाट टुक्रे आयोजनाहरू पनि बजेटमा राख्दैछन्। सरकारले रासोपाका सांसदहरूलाई त जिल्लागत रूपमा नै बजेटको माग ल्याउन भनेको थियो। त्यसकै आधारमा सांसदहरूले सामूहिक रूपमा छलफल गरेरै आयोजनाको सूची मन्त्रालयहरूमा बुझाएका छन्। त्यसैले यो वर्ष पनि बजेटलाई कनिका छरे जस्तो बनाउन सांसदहरू नै हाबी छन्। बालेन पनि सांसद खुसी पार्न यस्तो बजेट विनियोजनलाई रोक्ने पक्षमा छैनन्। समग्रमा भन्दा सरकारले ल्याउन लागेको बजेट मूल रूपमा लगानीको स्रोत र क्षेत्र विस्तारको प्रस्थान बिन्दु नै बन्न सक्छ। ठुला योजना थपेर भ्रम मात्रै छर्ने रोगलाई छाडेर पुराना आयोजना सक्ने नीति वित्तीय अनुशासनका लागि निकै सकारात्मक नै हुनेछ। लगानीको नयाँ स्रोत र क्षेत्र खोज्ने गरी बजेटले घोषणा गर्ने कार्यक्रमहरूले भविष्यमा नेपालको अर्थतन्त्रलाई सबल बनाइराख्न पनि सहयोग गर्नेछ। उपभोगमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रमा जाने गरी सरकारले करनीति र प्रोत्साहनमा नै ठूलो बदलाव गर्न लागेको छ। यसले दीर्घकालीन रूपमा व्यापार घाटा कम गर्न र निर्यात प्रवर्धन गरेर दिगो अर्थतन्त्रको जग बसाउन मद्दत गर्न सक्छ। नेपाललाई टेकअप बनाउने, डिजिटल नोम्याडलाई कानुनी सुविधाहरू दिने र एआईमा जोड दिने कुराले आगामी बजेट आधुनिक र समय सापेक्ष पनि बन्ने देखिन्छ। तर कागजमा जतिसुकै राम्रो नीति र बजेट आए पनि नेपालको सन्दर्भमा सधैँ एउटा प्रश्न रहिरहन्छ, कार्यान्वयन कसरी हुन्छ? किनकि हाम्रो प्रशासनिक संयन्त्र पङ्गु छ, विकास बजेट खर्च गर्ने क्षमता समेत निकै कमजोर छ। प्रविधि मैत्री प्रशासनको कुरा गरिए पनि परम्परागत ब्युरोक्रेसीमा डिजिटल माइन्डसेट नै छैन। सरकारसँग राजस्व सङ्कलन बढाउने धेरै आधार पनि छैनन्। कर्मचारीको तलब, भत्ता र सामाजिक सुरक्षा जस्ता चालु खर्चको भार बढेको बढै छ। यसै वर्ष तलब र सुविधा बढाउने तयारी समेत भइरहँदा सरकारलाई आर्थिक स्रोतको दबाब झन बढ्न सक्छ। अहिले सरकारले पूर्वाधार र उत्पादनका लागि वैकल्पिक पुँजी जुटाउने कुरा त गरेको छ, तर यो काम त्यति सजिलो भने छैन। जे होस्, अनेकन सीमाहरूका बीचमा पनि आगामी बजेटले कम्तीमा युवालाई नेपालमै बसेर काम गर्न र यहाँ काम गरिरहेकाहरूलाई सहज वातावरण बनाइदिन सजिलो आधार बनाइदियो भने त्यो नै पर्याप्त हुनेछ। तपाईँलाई सरकारले आगामी वर्षको बजेट कस्तो ल्याओस् भन्ने लागेको छ?
तपाईको आफ्नो विचार र मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।